हिजो 2081 साल जेठ 24 गते बसेको मन्त्रीपरिषदका बैठकका निर्णयहरू हामी सार्वजनिक गर्न जाँदैछौँ। यसपटक कस्तो संयोग परेछ भने अधिकांश निर्णयहरू हिजो सार्वजनिक गरिसकिएछ, केही थोरै निर्णयहरू मात्रै बाँकी छन्। त्यही पनि म हिजो सार्वजनिक भएका नभएका सबै निर्णयहरू यहाँहरूको बिचमा राख्न जाँदैछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योगकै अर्को प्रस्ताव छ, हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारी मकवानपुरलाई नियुक्ति गर्ने भन्ने भएको छ। र उद्योगकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओली बाजुरालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटी क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने भएको छ। यो हरेक 6 महिनामा हुने गर्छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, तोकिएका सेवा उपलब्ध गराउँदा विभिन्न क्षेत्रको लागि तोकिएको मितिबाट लागू हुने गरी राष्ट्रिय परिचय पत्रबाट समेत सेवा लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रो यो नेसनल आइडीको जुन विषय थियो, नेसनल आइडीलाई अब जहाँ हाम्रा नागरिकताहरू प्रयोग भएर हामी सेवा प्रवाह लिन्छौँ ती ठाउँहरूमा नेसनल आइडीलाई अनिवार्य बनाउँदै लैजाने र अहिले सबैतिर नेसनल आइडी नपुग्दासम्मको लागि फेरि नागरिकतालाई निषेध गर्न सक्दैनौँ, त्यो नगर्ने, नागरिकताबाट लिन पाउने, तर यसलाई छिटोभन्दा छिटो वितरण प्रक्रिया पनि छिटो मिलाउने र यसलाई सेवा प्रवाहसँग जोड्ने भन्ने निर्णय भएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदको बैठकले गरेको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राई खोटाङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम विभिन्न 52 रोगहरूलाई संक्रामक रोगको रूपमा तोक्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको छ, जो विषयगत समितिबाट प्राप्त भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्ने कुरा पनि हिजोको क्याबिनेट बैठकले स्वीकृति गरेको छ, जो हामीले हिजो नै भनिसकेका थियौँ। र अर्को राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा डाक्टर रमेश प्रसाद सिंहलाई नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ। हिजो भएका मन्त्रीपरिषदका बैठकका निर्णयहरू यिनै हुन्। हरूलाई जुन फिर्ता बोलाउने निर्णय भयो त्यो विषयमा राखेर बाहिरका चर्चाका विषय राखेर त्यहाँले जुन कुरा गर्नुभयो यो फरक फरक कुरा जस्तो लाग्छ मलाई। अब यो प्रधानमन्त्री जाने विषयसँग यसलाई जोडिएको छैन र हाम्रा विगतका पनि सरकारका कतिपय कोलिसनहरू चेन्ज हुँदा यो प्रचलनको रूपमा स्थापित भयो। यो ठिक बेठिक के हो यो समीक्षाको विषय चाहिँ हुनसक्छ, तर यो प्रचलनको रूपमा स्थापित भएको हुनाले परराष्ट्र मन्त्रालयको प्रस्तावमा 11वटा देशका राजदूतहरू फिर्ता बोलाउने प्रक्रिया अन्तर्गत यो निर्णय भएको हो। अब यसले के प्रभाव कसो प्रभाव भन्ने कुरा चाहिँ यो छलफल समीक्षा गर्न सकिने विषय हो, तर पनि यो निर्णय भइ नै सकेका विषय भइहाल्यो। र अर्को विषय जो हाम्रो पत्रकार साथीले उठाउनुभयो त्यो विषयमा म त्यति धेरै अपडेट भएन, उहाँले के भन्न खोज्नुभएको मैले ठ्याक्कै बुझ्दा पनि बुझिनँ। र त्यो बहिष्कार काहीँ कुनै एउटा अन्तर्राष्ट्रिय फोरमहरूलाई बहिष्कार गर्ने भन्ने सरकारको कुनै पोलिसी हुँदैन, नीति हुँदैन। त्यहाँ हामीलाई बोलाइएको थियो थिएन अथवा त्यो आमन्त्रण थियो थिएन भन्ने कुरामा हामी परराष्ट्रमा क्वेरी गरेर यहाँहरूलाई जवाफ दिनेछौँ। धन्यवाद।